त्यहाँ एउटा भुइँचालो आयो, त्यहाँ परमप्रभु परमेश्वर हुन्थेन भनिकन त्यहाँ लेखिएको छ। तर जब साउतीको आवाज आयो, काने खुसीको आवाज भनिकन पवित्र बाइबलमा यसरी अनुवाद गरिएको छ, जब काने खुसीको आवाज आयो तब एलिया अगमवक्ताले आफ्नो शिर तल झुकाए, किनकि परमप्रभु परमेश्वरलाई मैले आम्ने सामने देखेँ भने म मर्छु होला भनेर चाहिँ उहाँले सम्झिनुभयो। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ आत्माको आवाज। यो साह्रै महत्त्वपूर्ण छ। गलातीको पुस्तक 5 अध्यायको 16 पदमा पवित्र बाइबलमा यसो भनिएको छ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावको लालसा पुरा नगर। हाम्रो जिन्दगीको समस्या पापमय शरीरको लालसाले धरती बस्न अनलायकको ठाउँ बनाइरहेको छ। तपाईँलाई बाँच्नको लागि गाह्रो गाह्रो भएको महसुस तपाईँले गरिरहेको हुन सक्दछ, किनकि हामी दुईटा छौँ भनिकन बाइबलले यो स्पष्ट गर्दछ। पहिलो कोरिन्थीको पुस्तक 14 अध्यायको 44 पदमा हाम्रो शारीरिक शरीर छ भने आत्मिकी शरीर पनि अवश्य हुन्छ भनेर चाहिँ त्यहाँ बताइएको छ। र हामीले आत्मामा जिउन नजानेर शरीरमा मात्रै जियौँ भने हामीले धार्मिकताको जीवन जिउन सक्दैनौँ, हामीले शान्ति आनन्दलाई अमन चयन हामी गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामीलाई पवित्र बाइबलमा पवित्र आत्माद्वारा हिँड र शरीरको लालचपनालाई पुरा गर्न पर्दैन भनिकन त्यहाँ स्पष्ट बताइएको छ। जस्तो हाम्रो शरीर छ, यो शरीरलाई खुवाइएन भने यो मर्छ भने जस्तै हामीभित्र आत्मा हुनुहुन्छ र आत्माको जन्म भएको कुराहरू प्रभु येशूले यूहन्नाको पुस्तक 3 अध्यायमा बताउनु भएको छ। जन्मेको चिजहरू मर्न पनि सक्छ, जन्म मरण भनेर चाहिँ भनिन्छ। त्यस्तै शरीरको कतिवटा मागहरू भए जस्तो नै मलाई पानी चाहियो, मलाई तिर्खा लाग्यो भनेर चाहिँ शरीरले त्यो माग गर्छ। त्यो पछाडि घट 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 हामी पानी पिए पछाडि अनि त्यस पछाडि हामी ठिक अवस्थामा आउँछौँ। त्यस्तै गरेर एकदमै भोक लाग्यो भने हाम्रो शरीरलाई मलाई खाना चाहियो भनेर चाहिँ यसरी कराइरहेको हुन्छ। त्यो अवस्थामा हामीले शरीरलाई खाना खुवाउँछौँ र शरीर ठिक अवस्थामा आउँछ। अनि कुनै समयमा शरीरलाई एकदम मलाई जाडो भयो भनेर थर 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 काम्न सुरु गर्छ। त्यस समय हामी शरीरलाई अलि न्यानो बनाइदिन्छौँ, शरीर ठिकमा आउँछ। कुनै समय शरीरलाई मलाई तातो भयो भनेर शरीर कराउन सुरु गर्छ। अनि शरीरको त्यो आवाज हामी सुन्न बित्तिकै अनि पङ्खा लगाएर हुन्छ कि एसीमा बसेर हुन्छ कि कुलरमा बसेर हुन्छ कि शरीरलाई हामी ठन्डा गर्न सुरु गर्छौँ। अनि शरीरलाई त्यो अवस्थामा हामी त्यो प्रकारले ल्याउँछौँ भने हामीभित्र आत्मा हुनुहुन्छ र आत्माको आवाजलाई तपाईँले ख्याल गर्नु भएन भने तपाईँले निन्द्राको लागि 2 लाखको खाट किन्नुभयो, निन्द्रा आउँदैन। तपाईँ खुसीको लागि तपाईँले चन्द्रमामा पुर्याउनु भयो, खुसी आउँदैन। लगायत तपाईँले केही कुराहरू गर्दाखेरि पनि शरीरको लालसा पुरा गरेर आत्मा शान्ति हुन सक्नुहुन्न। त्यो भएको कारणले गर्दाखेरि आजको वचनको शीर्षक पनि आत्माको आवाज भनेर छ। हामी होसमा आउनुपर्छ। हामी होसमा आउनु चाहिँ हामी अब आत्माको आवाजलाई हामीले सुन्न सक्नुपर्छ। आत्माले तपाईँलाई के भनिराख्नु भएको छ र आत्माको आवाज तपाईँले सुन्न सुरु गर्नुभयो भने तपाईँ आत्माको साथसाथै हिँड्न सुरु गर्नुहुन्छ र जीवन र शान्ति चाहिँ त्यहाँ छ भनिकन रोमीको पुस्तक 8 अध्यायले त्यो बताउँदछ। शरीरतर्फ लागेको मनले मृत्यु ल्याउँदछ, तर आत्मातर्फ लागेको मनले जीवन र शान्ति ल्याउँदछ भनिकन रोमीको पुस्तक 8 अध्यायले बताएको छ। र आत्माको आवाज सुन्ने व्यक्ति प्रभु येशूमा आइसक्नु भएपछि पनि धेरै थोरै मात्रै हुनुहुन्छ र धेरै व्यक्तिहरू चाहिँ शरीरबाट नै चलिराखेको हुँदछ र शरीरबाट नै परमेश्वरमा आनन्द खोजिराख्नु भएको, शरीरबाट नै प्रभुमा खुसी खोजिराख्नु भएको कारणले गर्दाखेरि धेरै विश्वासीहरू प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्नु भएको असल व्यक्तिहरू पनि एकदमै दुष्टात्माले छकाएर त्यो भ्रममा पारेर त्यो कष्टमा नै उहाँहरू बसिराख्नु भएको छ। र मलाई नसोधा कहाँ दुख्छ घाउ भन्ने जस्तै अवस्थामा दुष्टात्माले असल विश्वासीहरूलाई पनि त्यो प्रकारले लगिराखेको अवस्थाहरू छ। र त्यसको भ्रममा परेर शरीरकै ढाँचामा, शरीरकै उसमा चलेर म जिन्दगीमा शान्ति पाउँछु, आनन्द पाउँछु भनेर चाहिँ कति विश्वासीहरू त्यो प्रकारले लाग्नु भएको छ। त्यो भ्रम मात्रै हो। एउटा मानिस ओह्रालो हिँडेर सगरमाथा पुग्न सक्दैन, सगरमाथा जानुको लागि उकालो चढ्नै पर्छ भने जस्तै नै एउटा मान्छेले चाहिँ शरीरलाई पोसेर आत्मामा शान्ति हुन सक्दैन। शरीर र आत्माको बिचमा द्वन्द्व छ भनेर चाहिँ बताइएको छ। शरीरले जे कुराहरूको आवश्यकता माग्दछ, जे जे कुराहरू चाहना माग्दछ, खानाको लागि भुटेको तारेको यता उता माग्न, चिप्लो चाप्लो माग्न सुरु गर्दछ। आत्माले भन्नुहुन्छ हुँदैन हुँदैन हुँदैन, शरीर बिग्रिन्छ भनेर चाहिँ भन्नुहुन्छ। प्राणले जता भोट हाल्यो त्यतै त्यही काम तपाईँले गर्नुहुन्छ। त्यो समयमा तपाईँको आत्माको आवाजलाई तपाईँले सुनिदिनु भयो र म भुटेको तारेको आदि इत्यादि होइन, तर के कुराले मेरो शरीर स्वस्थ हुँदछ? जिब्रोको स्वादलाई नभएर मेरो शरीरको स्वास्थ्यलाई म आत्माको आवाजतर्फ भोट हाल्दछु भनेर चाहिँ प्राणलाई त्योतर्फ तपाईँले लग्न सक्नुभयो भने तपाईँले साँच्चै नै शरीरलाई स्वस्थ राख्न सक्नुहुनेछ। अन्य कुराहरू पनि त्यही प्रकारले गरेर लिएर जान सक्नुहुनेछ। र बिहान भयो, शरीरले अझै सुत, एकछिन उँक, अलिक थकान मार भन्ने जस्तो त्यो अलि अल्छी कुराहरू पुरा गर भनेर चाहिँ हामीलाई त्यही प्रकारले शरीरले माग गरिरहेको हुन्छ, शरीरको आवाज त्यही प्रकारको आइराखेको हुन्छ। तर आत्माको आवाजमा चाहिँ प्रभु छोरा यानि छोरी तिमीसँग बोल्न चाहनुहुन्छ भनेर चाहिँ आत्माको आवाजले चाहिँ त्यो कुराहरू दिइराख्नु भएको हुन्छ। अब तपाईँले शरीरको आवाजलाई मान्नुभयो भने एकछिनको सुताई एकछिनको उगाई गर्छु भनेर त्यतापट्टि लाग्नुहुनेछ। र हितोपदेशको पुस्तकमा एकछिनको सुताई र एकछिनको उङ्गाईले गरिबीता यानि अपुग चाहिँ हतियार भिरेको मानिस जस्तो नै भएर आइलाग्छ भनेर चाहिँ त्यसरी बताइएको छ। त्यसले गर्दाखेरि हामीले आत्माको आवाजलाई पक्रन सक्नुपर्दछ र आत्माले तपाईँलाई के भनिराख्नु भएको हुन्छ। शरीरमा एउटा मानिस जिउँदै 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 जानु भए पछाडि त्यो मानिस अझै अशान्ति, अझै दुखी, अझै कष्ट, अझै नराम्रो, अझै नराम्रो, अझै अशान्तिमा त्यो प्रकारले फस्दै जानुहुन्छ। चाहे त्यो व्यक्ति धनाढ्य व्यक्ति किन नहुनु भएको होस्, चाहे त्यो व्यक्ति उच्च पदमा पुग्नु भएको व्यक्ति किन नहुनु भएको होस्, चाहे त्यो व्यक्ति संसार नै हात पार्दै गरेको पावरमा त्यो अवस्थामा पुगेको व्यक्ति किन नहुनु भएको होस्, चाहे त्यो व्यक्ति विश्व सुन्दर नै हुनुभएको किन नहुनु भएको होस्, चाहे त्यो व्यक्ति विश्व ह्यान्डसममा गनिएको व्यक्तिहरू किन नहुनु भएको होस्, तर शरीरले मानिसलाई शान्ति र आनन्द प्रदान गर्न सक्दैन। शान्ति र आनन्द चाहिँ आत्माबाट आउने कुराहरू हो। शरीरले त हामीलाई मृत्यु दिन्छ भनेर रोमीको पुस्तक 8 अध्यायले बताएको छ। शरीरतर्फ लागेको मन मृत्यु हो भनेर चाहिँ भनिएको छ, तर आत्मातर्फ लागेको मन चाहिँ जीवन र शान्ति हो भनेर चाहिँ त्यहाँ थ्योरी परमेश्वरको सिद्धान्त माथि स्वर्गीय पिता जसले तपाईँ र मलाई बनाउनु भयो, उहाँले बनाउनु भएको व्यक्तिहरूमा यिनीहरूमा चाहिँ के कुराले शान्ति आउँछ, के कुराले चाहिँ आनन्द आउँछ भनेर त उहाँले त त्यो स्पष्ट बाइबलमा त्यो कुराहरू दिनुभएको छ। त्यसले गर्दाखेरि प्रियहरू, तपाईँ र मैले आत्माको आवाजलाई हामीले सुन्ने अभ्यास गर्नुपर्छ। शरीरको पाँचवटा इन्द्रियहरू जो झ्याल ढोकाहरू जस्तै भएका छन्, आँखा, कान, नाक, जिब्रो लगायत छाला, यी पाँचवटा यो जो इन्द्रियहरू छन् यो चाहिँ शरीरको यानि प्राणको झ्याल ढोका जस्तो नै भएको छ। र प्राय हामी जिन्दगी यही कुराहरूबाट नै लिएर जान्छौँ। तर आत्माको आवाज सुन्नको लागि आत्माको पनि इन्द्रियहरू छ र पवित्र बाइबलले आत्माको कान भनिएको छ, आत्माको आँखा भनिएको छ र आत्मा बोल्न हुन्छ भनेपछि आत्माको मुख पनि त रहेछ भनेदेखि लिएर आत्माको पनि इन्द्रियहरू छ। र हामी एक स्टेप अब शरीरबाट आत्मातर्फ हामी प्रवेश गर्यौँ। र पवित्र बाइबलमा हामीलाई यो कुरा पनि भनिएको छ, शान्त रहो र थाहा गर म परमप्रभु हुँ भनिकन पवित्र बाइबलमा परमेश्वरको वचनमा यो पनि भनिएको छ। र तपाईँ आत्माको आवाज सुन्नको लागि शान्त रहनु भएर त्यो शान्तमा, त्यो एकदमै शान्तपनामा, त्यो एकदमै शान्त आवाजभित्र तपाईँ जब पस्दै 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 जानुहुन्छ, त्यो समय तपाईँले आत्माको आवाज सुन्नुहुनेछ। जब एलिया अगमवक्तालाई समस्या भयो, उहाँ कुदेर होरेब पर्वतमा पुग्नुभयो। होरेब पर्वतको नामको अर्थ चाहिँ परमेश्वरको पर्वत हो। समस्या हुँदाखेरि हामी परमेश्वरतर्फ कुदेर जानुपर्छ भन्ने यसले अर्थ पनि दिँदछ। एलियालाई समस्या भयो, कुदेर होरेब पर्वततर्फ जानुभयो र त्यहाँ गएर होरेब पर्वतको मुखमा उहाँ बसिराख्नु हुँदाखेरि त्यहाँ विभिन्न कुराहरू आयो, प्रचण्ड आँधी आयो। त्यहाँ परमप्रभु परमेश्वर हुनुहुन्थेन भनिकन त्यहाँ लेखिएको छ। त्यहाँ आगोको मुस्ला गयो, त्यहाँ परमप्रभु परमेश्वर हुनुहुन्थेन भनेर चाहिँ त्यहाँ लेखिएको छ। त्यहाँ एउटा भुइँचालो आयो, त्यहाँ परमप्रभु परमेश्वर हुन्थेन भनिकन त्यहाँ लेखिएको छ। तर जब साउतीको आवाज आयो, काने खुसीको आवाज भनिकन पवित्र बाइबलमा यसरी अनुवाद गरिएको छ। जब काने खुसीको आवाज आयो तब एलिया अगमवक्ताले आफ्नो शिर तल झुकाए, किनकि परमप्रभु परमेश्वरलाई मैले आम्ने सामने देखेँ भने म मर्छु होला भनेर चाहिँ उहाँले सम्झिनुभयो। जो काने खुसीको आवाजले, त्यो आत्माको आवाजले, परमेश्वर आत्मा हुनुहुन्छ, यूहन्ना 4:24, जब आत्माको आवाज त्यहाँ आयो, परमेश्वरको आवाज, उहाँले आत्माको आवाज त्यहाँ सुन्नुभयो। यहाँ एलिया अगमवक्ताको सबै समस्याहरूको हल गरिदिनु भयो। तैँले योबाट यो गर, तैँले फलानलाई यसरी अभिषेक गर र यहाँबाट गएर यसो गर भनेर चाहिँ त्यो प्रकारले उहाँले भन्दै भन्दै लानुभयो। एलिया अगमवक्ताको सबै समस्याहरूको हल त्यहाँ भयो। र मर्कुसको पुस्तक 12:17 प्रभु येशूले एकपटक भन्नुभयो, जे सरकारको सरकारलाई दियो, जे परमेश्वरको परमेश्वरलाई दियो, जे सिजरको सिजरलाई दियो, जे परमेश्वरको परमेश्वरलाई दियो भनेर चाहिँ उहाँले भन्नुभयो। जे शरीरको शरीरलाई दियो, जे आत्माको आत्मालाई दियो। तर हामी शरीरबाट चाहिँ हामीले जिन्दगी लिएर जान हुँदैन। शरीरबाट एक व्यक्तिले एउटा ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिन्नु भएको व्यक्ति पनि शरीरबाट मात्रै चल्नुहुन्छ, शरीरबाटै खुसी हुन खोजिराख्नु भएको छ भने तपाईँ गलत विचारमा हुनुहुन्छ, तपाईँलाई अशान्तिले ढाक्नेछ र तपाईँलाई अशान्तिले कहिले छोड्नेवाला छैन। तर तपाईँले अब च्यानल चेन्ज गर्नुपर्दछ। तपाईँले जुन प्रकारले पाँचवटा बाहिरी इन्द्रियहरूबाट हिँडिराख्नु भएको छ, अब एक स्टेप मुनि आत्माको आवाजतर्फ, आत्माको इन्द्रियको कुराहरूतर्फ तपाईँले शान्त अवस्थामा मन लगाउनुहोस् र यहाँभित्र आत्माको आवाजलाई तपाईँले सुन्ने कोसिस गर्नुहोस्। जब सुन्नुहुन्छ तब त्यहाँ आनन्द, शान्ति सबै तपाईँको जिन्दगीको उत्तर त्यहीँ नै छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।